जीवनमा अगाडि बढ्नको लागि परिवर्तन धेरै महत्त्वपूर्ण छ, तर परिवर्तन गर्दा बिस्तारै परिवर्तन ल्याउने प्रयास गर्नुहोस्। एकैचोटि कुनै पनि कुरालाई परिवर्तन गर्दा समस्या उत्पन्न हुन सक्छ। मानिसहरू पुरानो बानी तथा आदतमा आफूलाई आराम भएको महसुस गर्दछन्। कुनै पनि कुरा एकैचोटि परिवर्तन गरियो भने मानिसहरू डराउने गर्दछन्, आफू अस्थिर भएको महसुस गर्दछन् र तपाईमाथि विरोध गर्दछन्। त्यसैले जुनसुकै काममा पनि कुनै पनि कुरालाई एक्कासी परिवर्तन गर्नाले समस्या उत्पन्न गराउँछ। यो शक्तिका 48 नियम पुस्तकको नियम नम्बर 45बाट हामीले यो कुरा सिक्न सकिन्छ। यो यस नियमको सारांश हो भने आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतिर। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले अन्तर्राष्ट्रिय bestseller 48 laws of power book नेपालीमा अनुवादित शक्तिका 48 नियम पुस्तकको नियम नम्बर 1बाट क्रमशः प्रस्तुत गर्ने क्रममा आज नियम नम्बर 45लाई लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषयवस्तुबाट। शक्तिका 48 नियमहरू। नियम नम्बर 45, परिवर्तनको आवश्यकताको भाषण दिनुहोस् र धेरै सुधार कहिले नगर्नुहोस्। विचार। सबै मानिसहरू मानसिक रूपले परिवर्तनको आवश्यकता बुझ्छन्, तर दिन प्रतिदिनको स्तरले भने मानिसको आदतले चल्छ। धेरै प्रयोगशीलताले चिन्ता उत्पन्न हुन्छ र विद्रोहको स्थिति आउन सक्छ। यदि तपाईँ शक्तिको कुनै पनि पदमा नयाँ हुनुहुन्छ या बाहिरी व्यक्तिको रूपमा शक्तिको आधार बनाउने कोसिस गरिरहनु भएको छ भने पुरानो तरिकाको सम्मान गर्ने ढोग गर्नुहोस्। यदि परिवर्तन आवश्यक छ भने यस्तो जताउनुहोस् जस्तो परम्परालाई सिर्फ थोरै सुधार गरिँदैछ। शक्तिको कुञ्जी। मानवीय मनोविज्ञानमा कैयौँ विरोधाभास हुन्छन्। त्यसमा एउटा यो हो कि मानिसले परिवर्तनको आवश्यकता बुझ्नेछन् र यो जान्नेछन् कि यो संस्थान र व्यक्तिको नवीकरणको लागि धेरै महत्त्वपूर्ण हुन्छ, तर उनीहरू त्यो परिवर्तनदेखि दिक्क र विचलित हुन्छन् जसले उनीहरूलाई व्यक्तिगत रूपले प्रभावित गर्छ। उनीहरूलाई थाहा हुन्छ नवीनताको कारण बोर हुनबाट राहत मिल्छ, तर दिलको गहिराईमा उनीहरू अतीतमा जकडिएर बसेका हुन्छन्। उनीहरू भावक या सतही परिवर्तन चाहन्छन्, तर मूलभूत बानी या दिनचर्यालाई बदल्ने खालको परिवर्तन उनीहरूलाई नराम्रो लाग्दछ। कुनै पनि क्रान्ति यस्तो थिएन जसको विरुद्धमा पछि सशक्त प्रतिक्रिया नभएको होस्, किनकि क्रान्तिले पछि जुन खालीपन उत्पन्न गर्छ त्यसले मानिसलाई धेरै चिन्तित तुल्याउँछ, जसले अचेतन रूपले यस्तो खालको खाली स्थानलाई मृत्यु तथा अराजकतासँग जोडेर हेर्छ। परिवर्तन र नवीकरणको लोभमा मानिसहरू क्रान्तिको पक्षमा आउन त आउँछन्, जब उनीहरूको उत्साह सेलाएर जान्छ, जुन कुनै न कुनै बेला हुन्छ नै, तब उनीहरूमा एक प्रकारको खालीपन आउँछ। अतीतको चाहनामा उनीहरू यसबाज फर्कनको लागि आफ्नो ढोका खोलिदिन्छन्। मेकियाभेलीका अनुसार जो मानिस परिवर्तन सिकाउँछ र ल्याउँछ ऊ सिर्फ हतियार उठाएर बच्न सक्छ। जब जनताले अतीतकै जस्तो स्थितिको चाहना गर्न थाल्नेछन् तब उसले शक्तिको प्रयोग गर्नका लागि तयार रहनुपर्छ, तर हतियारबन्द मानिस पनि लामो समयसम्म टिक्न सक्दैन जबसम्म कि ऊ पुरानो जीवन मूल्य र परम्पराको स्थानमा नयाँ जीवन मूल्य र परम्पराहरू उत्पन्न गर्दैन। यस्तो खालको परिवर्तनले डराउने मानिसको चिन्ता शान्त पारिदिन्छ। यो धोकेबाजीको खेल धेरै सजिलो र कम रगत बगाउने खालको हुन्छ। तपाईँ परिवर्तन जति चाहनुहुन्छ उति नै वकालत गर्नुहोस् र यहाँसम्म कि आफ्नो सुधारमा अमल पनि गर्नुहोस्, तर त्यसलाई पुरानो घटना र परम्पराको सान्त्वना दिने खालको रूप दिनुहोस्। पुरानो पदनामको प्रयोग गर्नुहोस्, समूहको लागि त्यही सङ्ख्या राख्नुहोस्। यसरी सानो सानो कुराले तपाईँले आफूलाई अतीतसँग जोड्न सक्नुहुनेछ र इतिहासको समर्थन पाउन सक्नुहुनेछ। परिवर्तन लुकाउने एउटा अर्को रणनीति अतीतको जीवन मूल्यको जोरदार र सार्वजनिक समर्थन गर्नु हो। जब तपाईँ परम्पराको भक्त देखिनुहुन्छ तब साह्रै थोरै मानिसहरूले यो बुझ्नेछन् कि तपाईँ कति क्रान्तिकारी हुनुहुन्छ। पुनर्जागरण कालमा फ्लोरेन्स शताब्दीौँ पुरानो गणराज्य थियो र आफ्नो परम्पराको अवहेलना गर्ने मानिसलाई शङ्काको दृष्टिले हेर्थे। कोसिमो डे मेडिसीले गणतन्त्रको उत्साहपूर्ण समर्थनको अभिनय गरे, तबकि उनी यो सहरलाई आफ्नो धनी परिवारको नियन्त्रणमा ल्याउने कोसिस गरिरहेका थिए। बाहिरी रूपमा मेडिसीले परिवारको गणतन्त्र हुलिया बनाएर राखे, तर भित्रबाट उनले यसलाई खोक्रो बनाए। उनी चुपचाप मूलभूत परिवर्तन गर्दै आए, जबकि बाहिरी रूपमा उनी परम्पराको पहरेदार देखिए। मानिसहरूको निहित रूढिवादिताको जवाफ परम्पराप्रति बाहिरी निष्ठा देखाउनु हो। आफ्नो क्रान्तिको त्यो तत्त्वलाई चिन्नुहोस् जुन अतीतको आधारमा टेकेको देखिन्छ। सही कुरा भन्नुहोस्, अतीतको पौरवी गर्ने ढोग गर्नुहोस् र यसैबीच आफ्नो सिद्धान्तको मूलभूत परिवर्तनको काम गर्नुहोस्। अन्तमा सशक्त मानिसहरू योगबोधमा ध्यान दिन्छन्। यदि उनीहरूको सुधार उनीहरूको समयभन्दा धेरै अगाडि भएको हो भने धेरै कम मानिसहरूले यसलाई बुझ्नेछन्। यसले चिन्ता उत्पन्न हुनेछ र उनीहरूको कुराको गलत मतलब निक्लिनेछ। तपाईँ जे परिवर्तन गर्नुहुन्छ त्यो धेरै क्रान्तिकारी देखिनु हुँदैन। युगबोधलाई राख्नुहोस्। यदि तपाईँ उथलपुथलको समयमा काम गर्नुभएको छ भने अतीत सुख र परम्परातिर फर्किने भाषण दिएर शक्ति हासिल गर्न सकिन्छ।
अर्कोतिर स्थिरताको समयमा सुधार र क्रान्तिको तुरुप खेल्नुहोस्, तर यसको बारेमा सावधान रहनुहोस् कि तपाईँ कसैलाई उस्काउनुहुन्छ जो मानिसले क्रान्तिको अन्त्य गर्दछ। उनीहरू क्रान्ति सुरुवात गर्ने मानिस हुन सक्दैनन्। तस्बिर बिरालो। यो बानीको दास हुन्छ। यो परिचयको न्यानो मन पराउँछ। यसको दिनचर्यामा बाधा पुर्यायो भने या यसको स्थानलाई अव्यवस्थित बनायो भने नियन्त्रणभन्दा बाहिर जान्छ र रिसाउँछ। यसको बानीलाई समर्थन गरेर यसलाई शान्त राख्नुहोस्। यदि परिवर्तन आवश्यकता छ भने अतीतको गन्ध कायम राखेर बिरालोलाई धोका दिनुहोस्। उसका परिचित वस्तुहरू महत्त्वपूर्ण स्थानमा राखिदिनुहोस्। विशेषज्ञको राय। जो मानिस कुनै सरकारलाई सुधार्ने इच्छा राख्छ या कोसिस गर्छ, उसले कमसेकम पुरानो स्वरूपको अवधारणा बनाइराख्नुपर्छ, ताकि मानिसहरूलाई यस्तो लागोस् कि संस्थामा कुनै परिवर्तन भएको छैन, तर यो पुरानो संस्थाभन्दा बिल्कुलै अलग हुन्छ। धेरैजसो मानिसहरू छविलाई नै वास्तविक मान्छन् र यसैबाट सन्तुष्ट हुन्छन्। Niccolo Machiavelli. क्रिसमस कहाँबाट आयो? नयाँ वर्षको स्वागत गर्नु प्राचीन परम्परा हो। रोमवासी बालीका देवता शनिको सम्मानमा 17 देखि 23 डिसेम्बरको बीच सेटर्नेलिया नाम चाड मनाउँथे। यो वर्ष सबैभन्दा सुखद चाड हुन्थ्यो। सारा कामकाज बन्द हुन्थ्यो र सडक पनि भिडले भरिन्थ्यो। खुसीको वातावरण हुन्थ्यो। दासलाई केही समयको लागि मुक्त गरिन्थ्यो र घर सजाउने गरिन्थ्यो। मानिसहरू एक अर्काको घरमा आउने जाने गर्थे र मैनबत्ती तथा अरू चिजहरू उपहारको रूपमा दिन्थे। ईसा मसीहको जन्म हुनु धेरै अगाडिदेखि नै यहुदीहरूले वर्षको यो समयमा उज्यालोको चाड मनाउँथे। यस्तो मान्यता छ कि जर्मनका मानिसहरू कर्कट सङ्क्रान्तिमा मात्र होइन, मकर सङ्क्रान्तिमा पनि धुमधाम मनाउने गर्थे। यो बेलामा उनीहरू सूर्यको पुनर्जन्मको खुसी मनाउँथे र बालीको देवी देवताहरू बनेट फ्रिया, डोनर थोर र फ्रेयरको पूजा गर्थे। 274मा रोमन शासक आरेलियन 214 देखि 274 ले सूर्य ईश्वर मिथ्रासको आधिकारिक पद सुरु गरेर आफ्नो जन्मदिन 25 डिसेम्बरलाई राष्ट्रिय अवकाश घोषित गरे। मिथ्राजको पंथ प्रकाशको आर्यनदेव फारमबाट एसिया माइनरबाट ग्रिस, रोमन र जर्मन तथा ब्रिटिससम्म पुग्यो। उसको मन्दिरमा असङ्ख्य अवशेषले आज पनि यो कुराको बयान दिन्छन् कि फसल, शान्ति र विजय दिने भगवानको कति धेरै सम्मान गरिन्थ्यो होला। खास गरी रोमवासीहरूको यो एउटा चतुर कदम थियो। जब 354 इस्वीमा क्रिस्चियन चर्चले पोप लाइबेरियनको 352 देखि 366 को नेतृत्वमा 25 डिसेम्बरलाई मिथकराजको जन्मदिनको साथै ईसा मसीहको जन्मदिन पनि घोषित गरियो। एन सुजन रिक्स, न्यू जोकर जितुक, डिसेम्बर 25। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र भिडियो मन परे लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 46, धेरै आदर्शवान नदेखिनुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।